सम्पूर्णमा नमस्कार, म राम गुप्ता र आज हामी कुरा गर्छौँ यो लोकसेवा आयोग अन्तर्वार्ताको बारेमा। अन्तर्वार्ता दिने साथीहरूको लागि कोशी प्रदेशमा अहेवामा नाम आएको छ, उहाँहरूको लागि यो नोट छ। यो नोटमा के के छ त्यो हेर्नु होला, राम्ररी हेर्नु होला, धेरै यसमा कुरा छ। 267 पेज छ, प्रत्येक पेजमा केही न केही छ। पहिलोमा के छ भने अन्तर्वार्ता सम्बन्धी सामान्य ज्ञान, तयारी तथा मूल्याङ्कन। सामान्य जानकारी छ, अन्तर्वार्ता कसरी, अन्तर्वार्ता के हो, अन्तर्वार्तामा के के हेरिन्छ, अन्तर्वार्ता कसरी दिने, ढाँचा के हुन्छ, अन्तर्वार्तामा के के लिएर जाने, अन्तर्वार्ताको नियमहरू के हुन्छ, अन्तर्वार्तामा कस्तो कुरा लाउने, त्यसपछि बडी ल्याङ्ग्वेज कस्तो हुनुपर्छ, यो सबै कुरा पहिलोमा छ। दोस्रोमा के छ भने इन्ट्रोडक्सन कसरी दिने र सर्टेन नमुना क्वेसनहरू छ, त्यो हेर्नुहोला। यो भइहाल्यो। त्यसपछि स्वास्थ्यसँग सम्बन्धित विभिन्न व्यवस्थाहरू, स्वास्थ्यमा अब जब डिस्क्रिप्सनहरू भयो, त्यस्तै आचरणहरूको कुराहरू भयो, त्यो सबै कुरा छ। त्यसपछि के छ भने कोशी प्रदेश सम्बन्धी जानकारी, कोशी प्रदेश सम्बन्धी जानकारी छ। कोशी प्रदेशको बारेमा सबै कुरा छ यसमा। कोशी प्रदेशको रिलेटेड एभ्रिथिङ छ, तपाईँले केही पनि अरू ठाउँमा खोज्नै पर्दैन, यति धेरै कुरा छ यसमा र सबैसँग रिलेटेड सबैको लागि छ यो। कोशी प्रदेशको यो कुन जिल्लामा के के राम्रो कुराहरू छ त्यो सबै कुरा, मतलब कोशी प्रदेशसँग रिलेटेड एक एक कुरा छ जुन अन्तर्वार्तामा सोध्न सक्छ, फेरि एक्स्ट्रा कुरा छैन। यो कोशी प्रदेशसँग रिलेटेड सबै कुरा भयो। त्यस्तै कोशी प्रदेशको यो भयो, त्यस्तै कोशी प्रदेशकै छ यो सबै कुरा। यो कोशी प्रदेशको लोकसेवा आयोगको बारेमा छ, त्यस्तै अहिलेको मन्त्रीहरूको बारेमा छ, सबै कुरा छ। कोशी प्रदेशको एक वान लाइनर पनि छ जो सोध्न सक्छ। राजनीतिक अवस्था छ कोशी प्रदेशको, त्यस्तै राजनीतिक अवस्था नै छ कोशी प्रदेशको। यो सबै कोशी प्रदेशको बारेमा छ। हो, कोशी प्रदेशको बारेमा यति छ। त्यसपछि अर्को के छ भने सङ्घीय राजनीति, सङ्घको राजनीति अवस्था र शासन व्यवस्था, यो सबै कुराहरू भयो, तपाईँले हेर्नुहोला। सङ्घको राजनीति, त्यस्तै डाटाहरू छ एनडिएचएसको, अहिलेको तलबको बारेमा छ, यो सबै कुराहरू छ। अब अर्को टपिकमा के छ भने सामान्य ज्ञान छ, सामान्य ज्ञान छ, समसामयिक सामान्य ज्ञान, अहिलेसम्म भएको सबै कुराहरू छ, मेजर कुराहरू यो तपाईँले हेर्नुहोला। यहाँ अहिलेसम्म भएको मेजर कुरा मन्त्रीमण्डलको कुरा छ, मन्त्रीहरूको कुरा छ, त्यस्तै बजेटको कुरा छ जुन इन्टरभ्यूमा सोध्न सक्छ त्यस्तो कुराहरू छ। क्लाइमेट चेन्जको कुरा छ, बिमस्टेक, त्यस्तै यो के भन्छ अरे यो नोबेल प्राइज भयो, फिफा, त्यस्तै क्रिकेटको भयो, मेन्स T20 world cup भयो, यो सबै कुरा छ। त्यसपछि के छ भने यो सिलेबसमा बेस्ट 550वटा क्वेसन छ र तिनीहरूको एन्सर छ। अब 550वटामा के के छ भने यो सामान्य ज्ञान पहिला छ, सामान्य कुराहरू छ। त्यसपछि अर्को के छ भने टपिक वाइज छ, यो जब बेस्ड छ। जब बेस्डमा तपाईँले सबै टपिकको, सबै जति पनि सिलेबसमा छ त्यो सबै टपिकको 250वटा जति क्वेसन पाउनुहुन्छ यहाँ र त्यसको एन्सर, बेस्ट एन्सर फेरि छ यहाँ। तपाईँले कसरी एन्सर दिने त्यो इङ्ग्लिस र नेपाली मिक्स्ड छ, इङ्ग्लिसमा मात्रै छैन अथवा नेपालीमा मात्रै छैन, किनभने हामीले एन्सर दिँदा हामीले टर्महरू इङ्ग्लिसमा बोल्नुपर्ने हुन्छ। एनाटोमी भनेको ह्युमन बडीको विभिन्न अर्गन, टिस्यु, स्ट्रक्चरको बनावट तथा स्थानको अध्ययन गर्नु हो। यस्तो तपाईँले एन्सर दिनुपर्ने हुन्छ इन्टरभ्यूमा। सो त्यस्तै सबै टपिकको एन्सरहरू छ। होमियोस्ट्यासिस भनेको के हो सोधिदियो भने कसरी दिने? होमियोस्ट्यासिस भनेको शरीरको इन्टरनल इन्भाइरोमेन्टलाई बाहिरी इन्भाइरोमेन्टको बावजुद पनि स्टेबल राख्ने क्षमता हो। यो चाहिँ तपाईँले भन्नुपर्ने हुन्छ इन्टरभ्यूमा। यस्तो होमियोस्ट्यासिसको डेफिनेसन छ। त्यस्तै सबै सब्जेक्टको छ। लिडरसिप भनेको के हो, यसको मुख्य स्टाइलहरू के के हुन्? मुख्य लिडरसिपका स्टाइलहरू अटोक्रेटिक, डेमोक्रेटिक र लाइसेस फियर हुन्। अटोक्रेटिक लिडरसिपले निर्णय आफै गर्छ, इमर्जेन्सीमा उपयोगी हुन्छ। डेमोक्रेटिक लिडरसिपमा टिमको सहभागिता गर्छ, जसमा ओनरसिप र मोटिभेसन बढाउँछ। लेसेस फियरमा सदस्यले स्वतन्त्रता प्रदान गर्छ, जसले स्किल्ड र सेल्फ मोटिभेटेड टिममा उपयोगी भए पनि कमजोर सुपरभिजन हुँदा कम प्रभावित हुन सक्छ। सो डेफिनेसनहरू छ, सबै कुरा छ यसमा। लिडरसिपको डेफिनेसन भयो, टाइप भयो, यो मतलब एउटा दुईवटा तिनवटा गरेर सबै टपिकलाई कभर गरेको छ यसमा। हेर्नु त कति धेरै क्वेसन छ र सबैको इन्टरभ्यूमा भन्न सक्ने गरी एन्सर छ। सोलिड वेस्ट म्यानेजमेन्टका मुख्य चरणहरू के के हुन् सोध्न सक्छ। फुड कन्टामिनेसन, फुड एडल्ट्रेसन बिच के फरक छ, हेल्थ स्पेक्ट्रम भनेको के हो, फर्स्ट एड भनेको के हो, यसको उद्देश्य के हो। सो यो टपिक हेल्थसँग रिलेटेड सबै क्वेसनहरू छ।
200 जति क्वेसनहरू छ, हेर्नु होला। यसमा एएफआई भनेको के हो, एएफआईमा देखिए के के गर्नुहुन्छ। सो यसरी एनिमिया मतलब सबै टपिक कभर गरेको छ, यति बुझ्नुहोला। यसमा इङ्ग्लिस र नेपाली दुवैमा मिक्स्ड एन्सर छ। यो पिएचसी भनेको के हो, यसको कम्पोनेन्ट्सहरू के के हुन्, मतलब इङ्ग्लिस र नेपाली दुवैमा मिक्स्ड छ। त्यसपछि यो जब बेस्डको पार्ट 2 मा छ, यसमा केही क्वेसनहरू छ, यसमा पनि केही क्वेसनहरू छ जुन माथि कभर भएको छैन। यसमा कतिवटा क्वेसन छ भने यसमा पनि धेरैवटा क्वेसन छ। ओआरएसको बारेमा भयो, त्यस्तै यसरी क्वेसनहरू छ। हो, यो भयो जब बेस्डको थियो, यो हेल्थसँग रिलेटेड थियो मेनली। माथिको 250 र 100, 250 र 120, 370वटा जति क्वेसन। अब अर्को के छ भने सेक्सन सीबाट छ। सेक्सन सीबाट 50वटा क्वेसन छ र तिनीहरूको एन्सर छ। 50वटामा कस्तो छ भने तपाईँले वान लाइनर क्वेसन पनि पाउनुहुन्छ, किनभने इन्टरभ्युवरले जे पनि सोध्न सक्छ। वान लाइनर क्वेसनहरू छ। त्यस्तै वान लाइनर पछि मोडरेट खालको क्वेसनहरू छ। अब संविधानमा नागरिकता सम्बन्धी के के व्यवस्थाहरू छ सोध्न सक्छ, संविधानमा 1 देखि 5 भागसम्म के के छन् सोध्न सक्छ। त्यस्तै प्रदेश प्रमुख र मुख्यमन्त्रीको नियुक्ति कसरी हुन्छ, प्रदेशसभा कसरी गठन हुन्छ, यो सेक्सन सीको कुराहरू छ। स्थानीय कार्यपालिका र न्यायिक समितिको भूमिका के हुन्छ, सङ्घ प्रदेश र स्थानीय तहबीच सम्बन्ध कुन सिद्धान्तमा आधारित हुन्छ, अख्तियार दुरुपयोग अनुसन्धानको काम के हो, महालेखा परीक्षकको काम के हो सोध्न सक्छ, जे पनि सोध्न सक्छ। सो सेक्सन सीको पुरै सिलेबस कभर हुने गरी, सेक्सन सीको सबै सिलेबस कभर हुने गरी यसमा 50वटा क्वेसन छ र सबै 50वटा क्वेसन यो गाइडलाइनबाट राखिएको छ। एउटा पनि तपाईँले के भन्छ फल्स एन्सर पाउनुहुन्न सकेसम्म। यसमा सबै कुरा अपडेटेड छ। यसमा डाटाहरू जुन अघि मैले देखाएँ, समसामयिकहरू, त्यसपछि मन्त्रीहरूको नाम, सङ्घीय कर्मचारीहरूको नाम सबै अपडेटेड छ। र यसमा 50वटा के छ, यो सेक्सन सीबाट क्वेसन छ र तिनीहरूको बेस्ट एन्सर छ जुन इन्टरभ्यूमा भन्न सकिन्छ। फेरि यो कोशीको अहेवाको लागि मात्रै छ, कोशी अहेवाको सिलेबस कभर हुने गरी मात्रै छ। त्यसपछि अब अर्को के छ भने व्यवहारिक प्रश्न उत्तरहरू छ। व्यवहारिक प्रश्न उत्तर यसमा 100वटा छ। परिचय, नामको अर्थ कसरी दिने, जिल्लाको प्रमुख विशेषताहरू सोध्यो भने के भन्ने, प्रदेश मध्य प्रदेशका प्रमुख विशेषताहरू सोध्यो, कोशी प्रदेशका प्रमुख विशेषताहरू सोध्यो, मधेस र कोशी बीच फरक, यो मतलब 100वटा जति, 100वटा। तपाईँले स्वास्थ्य क्षेत्र नै किन रोज्नुभयो, यस्तो क्वेसनहरू सरकारलाई तपाईँले जागिर किन दिने, जागिर पाएपछि स्वास्थ्य संस्थामा के के काम गर्नुहुन्छ, जागिर पाएपछि धेरै दाइजो लिने विचार होला नि, यो केटाहरूसँग सोध्न सक्छ। नेपाल स्वास्थ्य व्यावसायिक परिषद भनेको के हो, अन्तर्वार्ता भनेको के हो, यहाँ चाहिँ पढिसकेपछि आफ्नो समुदायमा के कस्तो काम गर्नुभयो, यस्तो गरेर महिलाको हक अन्तर्गत के के अधिकारहरू पर्छन्, मध्य प्रदेशको हालको अवस्था कस्तो छ, यस्तोहरू सोध्न सक्छ। सो यस्तो प्रश्नहरू भनेको 100वटा छ। बिरामीले आवश्यक नभए पनि एन्टिबायोटिक मागेमा के गर्ने, यस्तो गरेर 100वटा क्वेसनहरू छ जुन यो कन्डिसन बेस्ड छ, कन्डिसनमा आधारित छ। त्यसपछि अब के छ, एउटा सेक्सनमा जुन इन्टरभ्यूमा सोधिसकेको क्वेसनहरू छ, त्यो इन्टरभ्यूमा सोधिसकेको केही क्वेसनहरू छ। यो भर्खरै एचए एन्ड अहेवालाई सोधेको थियो योभन्दा अगाडि अघिल्लो वर्षमा इन्टरभ्यूको क्वेसनहरू जुन मैले कलेक्सन गरेको छु यहाँ र कलेक्सन गरेर यहाँ राखेको छु। यो इन्टरभ्यूमा कस्तो कस्तो क्वेसन सोधिरहेछ अहिले रिसेन्टली, त्यो पनि यहाँ राखिएको छ, त्यो हेर्नु होला। तर यहीँबाट सोध्छ यो त जरुरी छैन, तर यस्तो सोधेको छ त्यो तपाईँले बुझ्नुपर्ने हुन्छ। अब यसपछि के छ भने अब मेन स्टोरी अब सुरु हुन्छ। अब तपाईँले कस्तो कस्तो क्वेसन सोध्न सक्छ, जस्तै तपाईँ कोशी प्रदेशबाट हुनुहुन्छ भने तपाईँले कस्तो कस्तो क्वेसन सोध्न सक्छ, तपाईँ सुदूरपश्चिमबाट हुनुहुन्छ भने तपाईँले कस्तो क्वेसन सोध्न सक्छ, तपाईँ मधेसबाट हुनुहुन्छ भने तपाईँले कस्तो क्वेसन सोध्न सक्छ। सो यो प्रदेश बेस्ड क्वेसन यसमा छ। पहिलो के छ, प्रदेश बेस्ड क्वेसन छ। त्यसपछि अर्को के छ भने यो प्रदेश बेस्ड क्वेसन छ, 7वटा प्रदेश छ भने दुई दुईवटा सेट गरेर 14वटा सेट यो क्वेसन छ प्रदेश बेस्ड। प्रदेश बेस्ड क्वेसनमा के छ भने तपाईँले 12वटा क्वेसन यो प्रदेशसँग रिलेटेड पाउनुहुन्छ भने 8वटा जुन बाँकी क्वेसन छ त्यो हेल्थसँग रिलेटेड अथवा सेक्सन सीको क्वेसनहरू हुन्छ त्यसमा। सो यसरी गरेर 14वटा सेट छ योसँग रिलेटेड। त्यसपछि तपाईँ तराईको हुनुहुन्छ कि मधेसको हुनुहुन्छ कि सरी तराईको हुनुहुन्छ कि पहाडको हुनुहुन्छ कि हिमालको हुनुहुन्छ, त्योसँग रिलेटेड दुईवटा तराईको, दुईवटा मधेस सरी पहाडको, दुईवटा हिमालको यो क्वेसन छ। त्यसपछि जनजाति, धर्म, लिङ्ग, यो जात जाति, जनजाति भन्दा नि जात जाति यहाँ हुन्छ, मिस्टेक भएको छ। जात जाति, तपाईँ बाहुन हुनुहुन्छ भने तपाईँसँग कस्तो कस्तो क्वेसन सोध्न सक्छ, तपाईँ मधेसी हो भने तपाईँसँग कस्तो कस्तो क्वेसन सोध्न सक्छ, तपाईँ लिम्बू हो भने तपाईँसँग कस्तो कस्तो क्वेसन सोध्न सक्छ, तपाईँ दलित हो भने तपाईँसँग कस्तो कस्तो क्वेसन सोध्न सक्छ। सो सबै यो जातिको लागि एक एक सेट राखिएको छ जसमा त्यो जातिसँग रिलेटेड क्वेसनहरू राखिएको छ। कसरी राखिएको छ म अहिले एउटा हेराउँछु, सो यो बुझ्नुहोला। त्यसपछि यो कोशीसँग रिलेटेड, कोशीको उम्मेदवार छ भने त्यसलाई कस्तो कस्तो क्वेसन सोध्न सक्छ, कोशीको यो कोशी किन नाम राखिएको प्रदेशको, कोशीको प्रमुख चाडपर्व संस्कृतिहरू कुन कुन छ, सो यो कोशीसँग रिलेटेड क्वेसनहरू सोध्न सक्छ। र यसमा मैले अघि पनि भने 12वटा, यसमा 12वटा कोशीसँग रिलेटेड, 8वटा यसमा यो सब्जेक्ट बेस्ड छ, जब बेस्ड छ। यो कोशीसँग रिलेटेड भयो एउटा सेट, कोशीसँग रिलेटेड अर्को सेट। त्यस्तै मधेससँग रिलेटेड हेर्नु होला, यहाँ मधेस प्रदेशको मान्छे छ भने के के सोध्न सक्छ त, मधेसमा कति स्थानीय तह छन्, मधेसको सिमाना कहाँ कहाँ जोडिएको छ, मधेस प्रदेशका प्रमुख धार्मिक पर्यटकीय स्थलहरू कुन कुन हुन्, यसरी सोध्न सक्छ तपाईँलाई। सो यो सबै प्रदेशको छ, तपाईँले हेर्नु होला यहाँ राम्ररी। सपोज यो गण्डकी प्रदेशको छ भने गण्डकी प्रदेशको 11 जिल्लाको नाम भन्नु सोध्न सक्छ। गण्डकीको पोखरा प्रशासनिक, आर्थिक र पर्यटकीय महत्त्व के छ, यस्तो सोध्न सक्छ। गण्डकी र कोशी प्रदेशबीच के के समानता छन्, के के भिन्नता छन्, यस्तो पनि क्वेसन सबै प्रदेशको लागि राखिएको छ। सो यसमा तपाईँ जुन प्रदेशको हुनुहुन्छ त्यो प्रदेशको पढ्दा भयो, अरू प्रदेशको 8-8वटा क्वेसन मात्रै हेर्नुहोला लास्टतिरको। यसरी छ प्रदेश विशेष। कर्णालीको भयो यो, त्यस्तै यो सुदूरपश्चिमको भयो। सो यसरी गरेर 14वटा सेट तपाईँले प्रदेश विशेष पाउनुहुन्छ। त्यसपछि तराई क्षेत्रको लागि मैले अघि पनि भने तराईको क्षेत्रको लागि छ भने त्यससँग कस्तो कस्तो क्वेसन सोध्न सकिन्छ। तराई क्षेत्रको लागि अर्को छ, तराई क्षेत्रमा हुर्किएको मुख्य उम्मेदवारको विशेषता के के हुन सक्छ, खुला सिमानाबाट आवजावत गर्ने बिरामीको उपचार निरन्तरता कसरी कायम गर्नुहुन्छ, यस्तो तराईसँग रिलेटेड क्वेसन, पहाडसँग रिलेटेड क्वेसन र हिमालसँग रिलेटेड क्वेसन छ, त्यो तपाईँले आफै हेर्नुहोला। यो हिमालको भयो, कस्तो कस्तो क्वेसन सोध्न सकिन्छ हिमाल क्षेत्रको लागि, सो यहाँ छ, तपाईँले हेर्नुहोला। त्यसपछि अर्को के छ भने तपाईँले मैले जात जाति भने बाहुन छ भने बाहुनसँग कस्तो कस्तो क्वेसन सोध्न सक्छ, गोत्र भनेको के हो, जनै उपनयन भनेको के हो, यस्तो क्वेसनहरू सोध्न सक्छ तपाईँ बाहुन हुनुहुन्छ भने। त्यस्तै तपाईँ दलित हुनुहुन्छ भने दलित समुदायलाई एउटै समान समूहका रूपमा बुझ्न किन मिल्दैन, यस्तो स्वास्थ्यकर्मीले दलित शब्द प्रयोग गर्दा कस्तो संवेदनशीलता अपनाउनु पर्छ, यस्तो क्वेसन सोध्न सक्छ। त्यस्तै दलितकै लागि अर्को पनि छ, अन्तर्वार्तामा आफ्नो परिचय दिँदा सामुदायिक पृष्ठभूमिलाई कसरी प्रस्तुत गर्नुहुन्छ, नेपालको संविधानमा छुवाछुत र भेदभाव सम्बन्धी हक कुन धारामा छ, यस्तो धाराहरूको कुरा छ। दलित किशोरीहरूको स्वास्थ्य र शिक्षामा सहभागिता बढाउन के के गर्न सकिन्छ। त्यस्तै मधेसी समुदायबाट छ, मधेसी समुदाय भनेको के हो, मधेस र मधेसी बासिन्दाबीच एउटै हुन् कि फरक हुन्, मधेसी महिलाको मातृ स्वास्थ्य सेवा उपयोगमा कस्ता अवरोध आउन सक्छन्, कोशी प्रदेशका मधेसी र पहाडी समुदायबीच सामाजिक सद्भाव बढाउन तपाईँले के के योगदान गर्न सक्नुहुन्छ, यस्तो कन्डिसन बेस्ड धेरैवटा क्वेसन छ। मुस्लिमको लागि छ त्यस्तै, मुस्लिम पछि के छ, राई समुदायबाट आएको मान्छे छ भने त्यसको लागि कस्तो कस्तो क्वेसन सोध्न सक्छ। त्यस्तै लिम्बू समुदायबाट कस्तो क्वेसन सोध्न सक्छ, लिम्बू तपाईँ हुनुहुन्छ भने, थारू समुदायबाट तपाईँ हुनुहुन्छ भने तपाईँसँग कस्तो कस्तो क्वेसन सोध्न सक्छ। सो यसरी 7-8 समुदायबाट हुनुहुन्छ भने कस्तो क्वेसन सोध्न सक्छ। मेन मेन कुरा थियो यसमा। अब अर्को के छ भने तपाईँले एउटा कस्तो खाले विद्यार्थी हुन्छन् भने कि त प्राइभेटमा जब गरेको, कि त प्राइभेटमा जब गरेको, कि त करारमा, सरकारकै करारमा जब गरेको। सो प्राइभेटमा जब गरेको विद्यार्थी छ भने त्योसँग कस्तो कस्तो क्वेसन गर्न सक्छ इन्टरभ्युअरले, त्यसको पनि दुईवटा सेट यहाँ राखिएको छ, एउटा सेट र अर्को सेट, यसरी क्वेसन राखिएको छ। त्यसपछि तपाईँले करारमा काम गर्नुभएको छ, स्वास्थ्य चौकीमा अस्पतालहरूमा काम गर्नुभएको छ भने तपाईँलाई कस्तो क्वेसन सोध्न सक्छ, करार र स्थायी बीच कर्मचारी बीच के जिम्मेवारी फरक हुन्छ, अरू यस्तै क्वेसन राखिएको छ, तपाईँले आफै हेर्नुपर्ने हुन्छ त्यो यो पिडिएफ पाइसकेपछि। त्यस्तै करारको लागि पनि दुईवटा सेट राखिएको छ। अब जेनजी तपाईँ उम्मेदवार, हामी सबै जेनजी छौँ, जेनजीको लागि के के क्वेसनहरू अराइज हुन सक्छ जेनजीको लागि सोसियल मिडियाको बारेमा, त्यस्तै टिकटक रिल्सहरूको कुराहरू आउन सक्छ, आर्टिफिसियल इन्टेलिजेन्सको कुरा आउन सक्छ। सो जेनजीसँग रिलेटेड क्वेसनहरू छ यहाँ, तपाईँले हेर्नुहोला 30वटा। त्यस्तै समसामयिक विषय, समसामयिकमा आधारित यहाँ 30वटा क्वेसन मैले राखेको छु। सुनसरीमा जुन घटना भयो, यो के भन्छ अरे, भारतमा जेनजीको प्रोटेस्ट भयो, त्यस्तै भारत र नेपालमा पनि जेनजीको प्रोटेस्ट भयो, भारतको जेनजीको प्रोटेस्ट नेपालको जेनजीको प्रोटेस्ट कसरी फरक छ अथवा के सिमिल्यारिटी छ। यो हेल्थ डे 2026को अहिले स्तनपान दिवस मनायो हिजो मात्रै, हिजोसम्म, त्यसको बारेमा, एन्टिमाइक्रोबियल रेसिस्टेन्सको बारेमा, यो सबै क्वेसन सोध्न सक्छ। अब तपाईँ महिला उम्मेदवार हुनुहुन्छ भने महिला उम्मेदवारलाई कस्तो कस्तो क्वेसन सोध्न सक्छ, 25वटा क्वेसन राखिएको छ। जस्तै तपाईँले ससुरालीले तपाईँको जागिर सोध्न भन्यो अथवा तपाईँको श्रीमान सोध्न भन्यो, के रोज्नुहुन्छ तपाईँ दबाब दियो भने, यसको आन्सर कसरी दिने। यस्तै महिलाहरूले पुरुषको इन्टिमेट एक्जामिनेसन गर्नु छ, कसरी गर्नुहुन्छ। सो महिलासँग रिलेटेड 25वटा क्वेसन राखिएको छ। त्यस्तै अब पुरुषसँग पनि रिलेटेड 25वटा क्वेसन राखिएको छ। जागिर भइसकेपछि प्रशस्त दाइजो पाउँछ होला, के गर्नुहुन्छ, कति लिने विचार गर्नुभएको छ, मधेसको यो क्यान्डिडेट मेल क्यान्डिडेट छ भने यस्तो सोध्न सक्छ। त्यस्तै अरूहरूलाई परिवारले छोरा चाहियो भन्दै श्रीमतीलाई पुनः पुनः गर्भवती हुन दबाब दियो तपाईँले भने के गर्नुहुन्छ, तपाईँ पुरुष हुनुहुन्छ सोध्न सक्छ जे पनि। सो पुरुषसँग रिलेटेड यहाँ 20वटा होइन 25वटा क्वेसन राखिएको छ। अब यति हाम्रो इम्पोर्टेन्ट, एकदमै मेजर इम्पोर्टेन्ट कुराहरू थियो। त्यसपछि अर्को के छ भने पाठ्यक्रममा आधारित अरू केही इम्पोर्टेन्ट क्वेसनहरू, भ्याक्सिनमा धेरै क्वेसन, भ्याक्सिनमा धेरै सिलेबस छ, त्यो भ्याक्सिनसँग रिलेटेड अलिकति कुराहरू राखिएको छ र जुन माथि कभर भएको छैन त्यो पनि यहाँ राखिएको छ। सो यसरी गरेर करिब करिब यसमा धेरैवटा क्वेसन छ, तपाईँले आफ्नो हिसाबले पढ्नुहोला। र यसमा थ्योरी नोट पनि छ, थ्योरी नोट क्वेसन सबै कुरा छ। यति पढिसकेपछि तपाईँले अरू कहीँ पनि हेर्नु पर्दैन, जस्ट प्र्याक्टिस गर्ने, प्र्याक्टिस गर्ने। यसको लागि यति पढिसकेपछि प्र्याक्टिस गर्ने र प्र्याक्टिस गरेर डेलीको समसामयिक विषय हेर्ने, समसामयिक विषय हेर्नुपर्ने हुन्छ तपाईँले। समसामयिकको लागि तपाईँले आफै न्युजहरू हेर्नुपर्ने हुन्छ। तर यो नोट जसले पाउनुहुन्छ, यो नोट अब कसरी पाउन सक्नुहुन्छ भने तपाईँले मेसेज गर्नुपर्ने हुन्छ 98 290 सरी 9829022630मा। यसको फी, यसको प्राइस कति छ भने 2000 रुपैयाँ छ, 2000 रुपैयाँ छ। यसमा अब के के पाउनुहुन्छ भने तपाईँले यो नोट पाउनुहुन्छ। नोटमा सबभन्दा पहिलो कुरा त नोटमै सबै कुरा छ। यति कलेक्सन गर्न तपाईँले कम्तीमा पनि 10 दिन लाग्न सक्छ आफैले गर्नुभयो भने, म यति ग्यारेन्टी दिन्छु। यसमा यति धेरै कुरा छ र तपाईँको इन्टरभ्यूको क्यापेसिटीलाई यति धेरै बढाउँछ यसले, किनभने यसमा थ्योरीसँग रिलेटेड लजिकल क्वेसनहरू भयो, सबै कुरालाई कभर गरेको छ। तपाईँले कुन कास्टको हुनुहुन्छ, कुन जातिको हुनुहुन्छ, कुन प्रदेशको हुनुहुन्छ, त्यो अनुसारको क्वेसनहरू राखिएको छ। तपाईँ कुन जेनजी हुनुहुन्छ भने त्यो अनुसार समसामयिक क्वेसन छ, महिला हुनुहुन्छ कि पुरुष हुनुहुन्छ, पहिला काम गर्नुभएको छ कि छैन, त्योसँग रिलेटेड सबै कुरा राखिएको छ। एउटा इन्टरभ्यूसँग सोध्न सक्ने, उनीहरूको दिमागमा आउन सक्ने सबै कुराहरू राखेर यहाँ क्वेसन बनाएको छ। 2000 रुपियाँ हो। अब यसमा के के पाउनुहुन्छ भने तपाईँले पहिला यो पिडिएफ पाउनुहुन्छ। पिडिएफ पछि अरू के पाउनुहुन्छ भने तपाईँले डेली डेली जति पनि एक्टिभिटी हुन्छ समसामयिक, त्यसको राति तपाईँले एउटा नोट पाउनुहुन्छ। नोटमा कम्तीमा पनि 20 देखि 25वटा क्वेसन हुन्छ त्यो दिन भएको जति पनि इभेन्टहरू छ त्यसको बारेमा। अब यो एकदमै तपाईँले यसमा पढ्दा मात्रै हुन्छ, अरू धेरै दिमाग लाउनु पर्दैन। सो तपाईँले पढ्नको लागि एकदमै टाइम पाउनुहुन्छ यो नोट पाइसकेपछि, र डेली तपाईँले यो एमसिक्यू पाउनुहुन्छ। त्यसपछि अर्को के हुन्छ भने तपाईँले जुनै बेला मसँग यदि कुनै क्वेसन डाउट छ भने त्यो सोध्न सक्नुहुन्छ, जुनै क्वेसनहरू त्यसको एन्सर कसरी दिने भनेर। सो यो पाउनुहुन्छ। र 2000 रुपैयाँ जुन छ, यदि तपाईँको नाम आयो भने 2000 रुपैयाँ नै हो, यदि तपाईँको नाम आएन भने रिटर्न गरिनेछ फी 1000 रुपैयाँ, 50% रुपैयाँ तपाईँको रिटर्न गरिनेछ। यसरी छ। यो नयाँको लागि हो 2000 रुपैयाँ, तर मेरो ग्रुपमा जो पहिला जोइन हुनुभएको छ उहाँको लागि 1500 रुपैयाँ हो। 1500मा यो पाउनुहुन्छ। 1500मा पाइसकेपछि यदि तपाईँको नाम आयो भने ठिक छ, नाम आएन भने तपाईँको 750 रुपैयाँ रिटर्न हुनेछ पछि गएर। सो यसरी तपाईँले 50% मात्रै पे गर्नु भइरहेछ सोच्नु होला, किनभने तपाईँको नाम आयो भने यो त वर्थ it हुन्छ, तपाईँले पढ्नु भएको छ, यो त केही फरक पर्दैन, 2000 रुपैयाँ ठुलो कुरा होइन। सो त्यसको लागि र यसमा मेरो धेरै नै मेहनत लागेको छ, यो बनाउन कति धेरै टाइम लागेको छ मलाई थाहा छ। यो 267 पेजको छ, सो त्यो अनुसारको छ। तपाईँहरूलाई लिन इच्छुक हुनुहुन्छ भने यतिमा कन्ट्याक्ट गर्नुहोला र लिनुहोला। यो यसमा सोचेको भन्दा तपाईँले धेरै कुरा पाउनु भएको छ र यो पाउनको लागि तपाईँले पे गरेर तपाईँले लिन सक्नुहुन्छ। इन्टरभ्यू दिनेहरूको लागि एकदमै इम्पोर्टेन्ट छ, स्पेसली कोशी अहेवाको लागि। अरूको इन्टरभ्यूमा फेरि यसलाई चेन्ज गर्छु, किनभने यो कोशी अहेवाको लागि मात्रै स्पेसिफिक छ। सो धन्यवाद।